विराटनगर महानगरपालिकाले वर्षायाम नजिकिँदै गर्दा बाढी तथा डुबानको जोखिम न्यूनीकरण गर्न नाला सरसफाई अभियानलाई थप तीव्र बनाएको छ। विगतका वर्षहरूमा पानी निकास अवरुद्ध हुँदा अधिकांश वडामा सडक जलमग्न हुने, यातायात प्रभावित हुने र घर पसलमा पानी पस्ने समस्या बारम्बार दोहोरिँदै आएको थियो। सोही समस्यालाई मध्यनजर गर्दै महानगरले प्राथमिकताका आधारमा विभिन्न स्थानमा सरसफाई अभियान सञ्चालन गरिरहेको जनाएको छ। हाल दुर्गा चोक, तिनपैनी रोड तथा डीपीएस स्कुल आसपासका नालाहरूमा विशेष सफाई भइरहेको छ, जहाँ 40 देखि 50 जना कामदार खटाइएको छ। नालामा थुप्रिएको फोहोरका कारण पानीको बहाव रोकिने र बस्तीमै पानी जम्ने समस्या समाधान गर्ने लक्ष्य राखिएको छ। महानगरका अनुसार केही स्थानीयले बालुवा, गिटी, इँटा र सिमेन्ट जस्ता निर्माण सामग्री नालामाथि तथा सडक किनारमा राख्दा सरसफाईमा अवरोध भइरहेको छ। यस्ता गतिविधिले सर्वसाधारणलाई आवत जावतमा समेत समस्या हुने भएकाले अब यस्ता कार्यमा संलग्नलाई जरिवाना गर्ने चेतावनी दिएको छ।